प्रत्येक दिन तपाईँ अनि हामी जस्तै 1500 देखि 2000 नेपाली सपनाको गह्रौँ भारी बोकेर विदेश उठ्छन्। घर परिवार अनि इष्टमित्रको आशा भरोसा पनि उनीहरूसँगै विदेश पुग्छ। आफ्नो इच्छालाई थाँती राखेर जेनतेन गरेर परिवारलाई पैसा पठाउँदा पठाउँदै उठेको रेमिट्यान्सले देश धान्छ, देश चलेकै छ। विदेशमा बसेर यसरी दुःख गरिरहेका नेपालीहरूको नोट देशमा चल्छ, तर देशको नेतृत्व छान्न उनीहरूको भोट देशमा चल्दैन। आँकडा अनुसार अहिले पनि 50 लाखभन्दा धेरै नेपाली देश बाहिर छन्, तर उनीहरूको मत गर्न पाउने अधिकार सरकारले चाबी थुनेर दराजभित्र राखेको छ। 2074 साल चैत 17 गते सर्वोच्च अदालतले विदेशमा भएका नेपालीहरूलाई पनि मतदान गर्न दिनुपर्छ भनेर निर्देशन दिइसक्यो। तर कानमा तेल हालेर बसेका यी पार्टी र पार्टीगत नेतृत्वले न सर्वोच्चलाई सुन्यो न त यी 50 लाखको अधिकारलाई नै। 2074 सालपछि देशमा फरक फरक समयमा फरक फरक उपनिर्वाचनहरू भए, तर ती निर्वाचनमा पनि विदेशमा भएका नागरिकहरूलाई मतदान गर्न दिइएन। 2074 को 5 वर्षपछि 2079मा नेपालीहरूले आफ्नो गाउँको नेतृत्व आफै पुनः चयन गर्ने अवसर पाए, अर्थात् स्थानीय तहको निर्वाचन आयो। यसपटकको स्थानीय तहको निर्वाचनमा पनि विदेशमा रहेका नेपालीहरूलाई सामेल गर्न सकिएन। के विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन असम्भव छ त? छैन, सम्भव छ, तर सम्भव बनाइएको छैन। विदेशमा मतदान हुँदा मतदान स्वच्छ हुने र वर्षौंदेखि यहाँ जकडिएर रहेको राजनीतिक विरासत तोडिने डरले देशका हिमायतीहरूले विदेशमा रहने नेपालीहरूको मतदान गर्न पाउने अधिकार खोसिरहेका छन्। विश्वका 50 भन्दा बढी देशले आफ्ना देशका नागरिकको मताधिकार सुनिश्चित गर्न एक्सटर्नल भोटिङका मोडलहरू अपनाइरहेका छन्। अफगानिस्तान, अर्जेन्टिना, हङ्गेरी, दक्षिण अफ्रिका जस्ता देशहरूले आफ्नो कूटनीतिक नियोग अथवा तोकिएको मतदान केन्द्रमा नागरिक आफै गएर भोट गर्ने व्यवस्था मिलाएका छन्। स्विजरल्यान्ड, क्यानाडा जस्ता देशहरूले हुलाक मार्फत मतपत्रमा मतदान गरी आफ्नो देशमा पठाउने व्यवस्था त्यहाँका नागरिकहरूलाई दिएको छ। नाउरू, टोगो, मोरिसस जस्ता हामीभन्दा कमजोर राष्ट्रले पनि आफ्ना देशमा रहेका कोही निकट व्यक्तिलाई वारेस दिएर आफ्नो मताधिकार प्रयोग गर्ने व्यवस्था दिएका छन्। फ्रान्स, इस्टोनिया, नेदरल्यान्ड्स जस्ता देशहरूमा इलेक्ट्रोनिक भोटिङको प्रावधान छ। यी चार मध्ये कुनै एक मात्र प्रविधि नेपालले प्रयोग गर्न सक्यो भने विदेशमा भएका प्रत्येक नागरिकले भोट गर्न पाउँछ। तर सरकार र निर्वाचन आयोगको लापरवाहीले गर्दा आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि विदेशमा रहेका नेपालीहरूले भोट गर्न पाउने कि नपाउने भन्ने कुरा अझै पनि शङ्काकै विषय छ। 50 लाखभन्दा बढीलाई बहिष्कार गरेर गरिएको चुनावको के अर्थ र औचित्य के? खबरदार, अब हुने चुनावमा प्रत्येक विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्छ, उनीहरूलाई मतदान गर्ने वातावरण मिलाइनुपर्छ।